नमस्कार सबैजनालाई। हामी सबैजनाले सुन्दै आएका छौँ स्पेनमा धेरैवटा रुल्सहरू चेन्ज हुनेवाला छ, चेन्ज हुँदैछ। नयाँ स्पेनमा जो व्यक्तिहरू आइराख्नु भएको छ अथवा आउने क्रममा हुनुहुन्छ उहाँहरूको लागि त झन् एकदमै खुसीको न्युजहरू आइरहेको छ भनेर हामी सुन्दै आएका छौँ। तर के हो त यो न्युज भनेर खास जानकारी त्यति नभएको कारणले आज म हजुरहरूको अगाडि एकदमै खुसीको खबर लिएर आउँदैछु। व्यक्तिहरू नयाँ स्पेनमा आउनुभएको छ अथवा आउनेवाला हुनुहुन्छ उहाँहरूको लागि यो खबर एकदमै फाइदाजनक खबर हुन सक्छ, किनभने अब आउने फेब्रुअरी मार्चदेखि गभर्मेन्टले कन्सिडर गर्न लागेको छ एउटा नयाँ रुल्स। त्यो नयाँ रुल्स के हो भने अराइगो सोसियो लाबोराल। यसलाई के भनिन्छ त? अराइगो सोसियो लाबोराल भनेको के हो त? यदि तपाईँ स्पेनमा आएर बस्न थाल्नु भएको 2 वर्ष कम्प्लिट भयो भने अराइगो सोसियो लाबोरालको प्रोसेसबाट तपाईँले स्पेनमा डकुमेन्ट बनाउन पाउनुहुन्छ। अहिले नै लागू भइसकेको छैन, तर अब आउने फेब्रुअरी मार्चदेखि गभर्मेन्टले यो रुल कन्सिडर गर्नेवाला छ। होइन त? यो एकदमै खुसीको खबर। अब पहिलाको कुरा गर्नु पर्यो भने चाहिँ कस्तो हुन्थ्यो भने पहिला स्पेनमा जो व्यक्तिहरू आउनुभएको छ त्यो व्यक्तिहरू स्पेन आइसकेपछि 3 वर्षपछि मात्र उहाँहरूले अराइगो सोसियलको रुल्सबाट स्पेनमा टेम्पोररी डकुमेन्ट एप्लाई गर्न पाउनुहुन्थ्यो। त्यस्तो नियम रहेको थियो। अहिले पनि अराइगो सोसियलको नियम भने जस्ताको त्यस्तै राखिनेवाला छ। 3 वर्षमै तपाईँले अराइगो सोसियलको थ्रुबाट डकुमेन्ट एप्लाई गर्न सक्नुहुन्छ, तर त्योभन्दा अगाडि 2 वर्षको लागि चाहिँ नयाँ रुल्स थपिनेवाला छ। त्यो नयाँ रुल्स के हो भने अराइगो सोसियो लाबोराल। त्यो भनेको के हो भने यदि तपाईँ स्पेनमा आइसक्नु भएको 2 वर्ष भयो भने तपाईँले तपाईँको आफ्नो जबको कन्ट्र्याक्ट यो 2 वर्षमा चाहिँ तपाईँले जबको कन्ट्र्याक्ट पहिलाको अराइगो सोसियल जस्तो नभएर 30-40 घन्टा, कम्तीमा पनि 30-40 घन्टाको कन्ट्र्याक्ट चाहिन्थ्यो पहिला चाहिँ अराइगो सोसियलबाट। अहिले पनि चाहिन्छ अराइगो सोसियलबाट डकुमेन्ट बनाउनको लागि। तर अराइगो सोसियल लाबोरालमा चाहिँ के हुन्छ भने यदि तपाईँसँग 30-40 घन्टाको जबको कन्ट्र्याक्ट छैन भने पनि तपाईँले 20 घन्टाको मात्र जबको कन्ट्र्याक्ट देखाएर यो रुल्स अनुसार डकुमेन्ट एप्लाई गर्न सक्नुहुन्छ। होइन त? यो खुसीको खबर सबैजनाको लागि। अब यो प्रोसेस लागू भइसकेपछि तपाईँलाई के के फाइदा हुन सक्छ त, यो विषयमा बुझौँ है त। पहिलो कुरा त तपाईँ स्पेनमा अनडकुमेन्टेड स्टेटसमा बसिराख्नु भएको हुन्थ्यो। यो प्रोसेसमा तपाईँले पेपर एप्लाई गरिसकेपछि तपाईँको स्पेनको लिगल स्टेटस डकुमेन्टेडमा परिणत हुन्छ। चाहे त्यो 20 घन्टाकै कन्ट्र्याक्ट किन नहोस्, तपाईँ स्पेनमा लिगल्ली बसिराख्नु भएको हुन्छ। यो एकदमै फाइदाको कुरा हो र तपाईँ स्पेनबाट अरूतिर पनि ट्राभल गरेर जान पाउनुहुन्छ। युरोपियन कन्ट्रीहरू सेन्जेन एरियाभित्र ट्राभल गरेर जान पाउनुहुन्छ। त्यसको साथसाथै यदि तपाईँले तपाईँको फ्यामिली मिस गर्दै हुनुहुन्छ, तपाईँलाई घर जान मन लागिरहेको छ भने पनि यो डकुमेन्ट एप्लाई गरिसकेपछि तपाईँको हातमा कार्ड आइसकेपछि तपाईँ आफ्नो कन्ट्री घर भ्याकेसनमा गएर आफ्नो घर परिवारलाई भेटेर फेरि स्पेन फर्किन पाउनुहुन्छ। यो पनि एकदमै खुसीको खबर रहेको छ। यस्तो धेरै नै खुसीको खबरहरू त छँदैछ, तर तपाईँले ध्यान दिनुपर्ने कुरा के हो त यो प्रोसेसमा भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ के हो भने तपाईँले यो प्रोसेस एप्लाई गर्दाखेरि सुरुमा 20 घन्टाको कन्ट्र्याक्टबाट एप्लाई गर्नुभएको छ भने 1 वर्षपछि चाहिँ तपाईँले आफ्नो प्रोसेस रिन्यू गर्दा, आफ्नो डकुमेन्ट रिन्यू गर्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ भने 20 घन्टाको कन्ट्र्याक्टलाई बढाएर कम्तीमा पनि तपाईँले 30 घन्टाको जब कन्ट्र्याक्ट शुद्ध तपाईँले पेपर एप्लाई गर्नुपर्ने हुन्छ। 40 घन्टाको भयो भने त झनै राम्रो हो, तर यदि तपाईँले 20 घन्टाकै डकुमेन्टमा रिन्यू गर्छु भनेर सोच्नुहुन्छ भने चाहिँ त्यो चाहिँ अहिलेको लागि कन्सिडरेसनमा छैन। तपाईँले 1 वर्षपछि रिन्यू गर्दाखेरि चाहिँ तपाईँले 30 घन्टा नभई 40 घन्टाको जबको कन्ट्र्याक्ट भएको हुनुपर्छ। तपाईँले यो प्रोसेसबाट पेपर एप्लाई गरेको 1 वर्षपछि आफ्नो कन्ट्र्याक्ट रिन्यू गर्दाखेरि एटलिस्ट 30 टु 40 आवरको जब कन्ट्र्याक्ट हुनुपर्छ है।
अनि मात्र तपाईले फेरि अर्को डकुमेन्ट रिन्यू हुन्छ। यो कुरा पनि तपाईले कन्सिडरमा राख्नुहोला र अहिलेदेखि नै बुझ्दै गर्नुहोला। अहिलेदेखि नै तपाईले सबै कुरा बुझेर, कन्ट्र्याक्ट खोजेर, सबै प्रोसेसहरू, डकुमेन्टहरू राम्रोसँग मिलाएर एप्लाई गर्नको लागि रेडी भएर बस्नुभयो भने यो प्रोसेस लागू हुने बित्तिकै तपाईले एप्लाई गर्न सक्नुहुन्छ र तपाईको प्रोसेस पनि छिटो छिटो हुन्छ। त्यही भएर तपाईले याद गर्नुपर्ने कुरा के हो भने पहिलो वर्षमा 2 वर्षपछि अराइगो सोसियल ल्याबोरालको थ्रुबाट तपाईले डकुमेन्ट एप्लाई गर्दाखेरि चाहिँ 20 आवर पर विकको जब कन्ट्र्याक्टमा तपाईले डकुमेन्ट एप्लाई गर्न सक्नुहुन्छ। तर एक वर्षपछि रिन्यू गर्दा भने तपाईलाई 30 आवर पर विक नभई 40 आवर पर विकको जबको कन्ट्र्याक्ट भने अवश्य पनि चाहिन्छ। यो कुरा ध्यान दिनुहोला है। अब अर्को कुरा जुन चाहिँ सुन्नमा आएको छ तर आधिकारिक रूपमा कन्फर्म भने भइसकेको छैन, त्यो के हो भने सुरुमा त तपाईले अराइगो सोसियल ल्याबोरालको प्रोसेसबाट 2 वर्षमा टेम्पोररी रेसिडेन्सी कार्ड एप्लाई गर्नुभयो। त्यसपछि रिन्यू गर्ने बेलामा यदि तपाईले कन्ट्र्याक्ट पाउनु भएन 30 आवर्सको अथवा 40 आवर्सको अथवा त्यस्तो केही प्रब्लम आयो, केही भयो, समस्या भयो, पेपर रिन्यू गर्नको लागि तपाईलाई प्रब्लम हुँदैछ भने तपाईले अर्को कुरा के पनि गर्न सक्नुहुन्छ भने अटोनोमो। अटोनोमो भनेको चाहिँ सेल्फ इम्प्लोइड। तपाईले सेल्फ इम्प्लोइड हुन्छु भनेर पनि आफ्नो डकुमेन्ट एप्लाई गर्न सक्नुहुन्छ। यो रुल्स पनि आधिकारिक रूपमा कन्फर्म भइसकेको छैन, तर तपाईले अराइगो सोसियल लाबोरालको तर्फबाट डकुमेन्ट एप्लाई गरेर त्यसको एक वर्षपछि रिन्यू गर्ने बेलामा यदि तपाईलाई जबको समस्या छ, जब पाइरहेको छैन, कन्ट्र्याक्ट पाइरहेको छैन, अथवा तपाईको आफ्नो मनले इच्छाले म बिजनेस गर्छु, म सेल्फ इम्प्लोइड हुन्छु भनेर सोच्नु भएको छ भने पनि अबदेखि तपाईले त्यो पनि पाउनेवाला हुनुहुन्छ। तर आधिकारिक रूपमा कन्फर्म भएको छैन। कन्फर्म भएपछि म अर्को भिडियोमा तपाईहरूलाई अवश्य पनि बताउने नै छु, जानकारी अवश्य पनि दिने नै छु। तर यो पनि तपाईहरूको लागि एकदमै फाइदाजनक र खुसीको कुरा हो, किनभने पहिला पहिला अराइगो सोसियलको तर्फबाट डकुमेन्ट एप्लाई गर्दाखेरि तपाई पहिलो वर्षमै सेल्फ इम्प्लोइड अथवा अटोनोमो हुन पाउनुहुने थिएन, तर अहिले भने तपाईले सेल्फ इम्प्लोइड हुन पाउनुहुने नियम लागू हुनेवाला छ। यो पनि तपाईले कन्सिडर गर्नुपर्छ, एकदमै सोच विचार गर्नुपर्छ र यसको पनि भरपूर तपाईले फाइदा उठाउन सक्नुहुन्छ। ल अब लागौँ अराइगो सोसियल लाबोराल अर्थात् 2 वर्षमै स्पेनिस रेसिडेन्सी एप्लाई गर्ने प्रक्रियाको लागि तपाईलाई चाहिने डकुमेन्टहरूतर्फ। अहिलेसम्म जानकारी आएसम्म मलाई थाहा भए अनुसार तपाईलाई चाहिने भनेको फर्स्टमा त इम्पाद्रुनामेन्तो भयो, त्यसपछि तपाई स्पेन आउनुभएको प्रुफहरू भयो, कहिलेदेखि स्पेनमा बस्न थाल्नुभयो, उदाहरणको लागि तपाईको बोर्डिङ पास, त्यो पनि एकदमै उपयुक्त प्रमाण हुन सक्छ तपाई स्पेन आउनुभएको। अर्को भनेको तपाईको ट्रान्सपोर्टेसन कार्ड, तपाईको आफ्नो फोटो भएको ट्रान्सपोर्टेसन कार्ड, यो पनि एकदमै नेसेसरी र इम्पोर्टेन्ट डकुमेन्टमा पर्छ। अर्को भनेको तपाईको लाइब्रेरी कार्ड, तपाईको हस्पिटल कार्ड, धेरै जसो कार्डहरू त धेरै जसो डकुमेन्टहरू तपाईले जति सक्नुहुन्छ त्यति धेरै जम्मा गरेर राख्नुभयो भने तपाईलाई पछि पेपर एप्लाई गर्नको लागि एकदमै सजिलो हुन्छ। यो सबै डकुमेन्टहरू अराइगो सोसियलको थ्रुबाट गर्दाखेरि पनि चाहिने डकुमेन्ट थियो र अहिले पनि यही नै डकुमेन्टहरू चाहिनेवाला छ। यदि कुनै थप डकुमेन्टहरू चाहिनेवाला छ भने चाहिँ म तपाईहरूलाई अवश्य पनि अर्को भिडियोमा जानकारी गराउने नै छु। तर अहिलेसम्म मैले थाहा भएको अनुसार तपाईलाई चाहिने डकुमेन्टहरू यही डकुमेन्टहरू हो र मेन इम्पोर्टेन्ट भनेको तपाईको जबको कन्ट्र्याक्ट हो। यो अराइगो सोसियल लाबोरालको तर्फबाट रेसिडेन्सी एप्लाई गर्दाखेरि चाहिँ तपाईको जबको कन्ट्र्याक्ट 20 घन्टाको छ भने पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको लागि एकदमै इम्पोर्टेन्ट डकुमेन्टमा पर्दछ, यो पनि ध्यान राख्नुहोला है। अब मैले तपाईहरूलाई बुझाउन खोजेको कुरा के हो भने यो सबै कुराहरू त सरल इजी नै छँदैछ, तर तपाईहरूले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईहरूले अगाडिदेखि नै रेडी भएर ल्याङ्ग्वेज क्लास पनि जानुपर्छ, किनभने ल्याङ्ग्वेज क्लासको ल्याङ्ग्वेज सर्टिफिकेट जुन चाहिँ तपाईले 40 आवर्स ल्याङ्ग्वेज क्लास जानुभएको छ भनेर प्रुफ गर्ने सर्टिफिकेट पनि तपाईले बुझाउन जरुरी छ along with all this document. यो सबै डकुमेन्टको साथसाथै ल्याङ्ग्वेजको डकुमेन्ट पनि एकदमै इम्पोर्टेन्ट छ।
त्यही भएर यदि तपाईँ स्पेनमा नयाँ हुनुहुन्छ अथवा स्पेन आउनेवाला हुनुहुन्छ भने प्लिज कन्सिडर गर्नुहोला ल्याङ्ग्वेजको लागि। म फेरि पनि भन्दैछु, बारम्बार म सबै भिडियोमा तपाईँलाई भन्छु, ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट छ स्पेनमा, नभए तपाईँलाई स्पेनमा जब पाउनको लागि प्रब्लम हुनसक्छ। र अहिले नयाँ आउने जो पनि हुनुहुन्छ उहाँहरूले पनि जब खोज्नलाई एकदमै समस्या भइरहेको जानकारी हामीले प्राप्त गरिरहेको छौँ। किनभने स्पेन मात्र यस्तो देश हो कि जसले तपाईँलाई रेसिडेन्सी कार्ड दिन्छ, सजिलो तरिकाले रेसिडेन्सी कार्ड दिन्छ र तपाईँले आफ्नो तर्फबाट दिने एफोर्ट भनेको ल्याङ्ग्वेजको लागि हो। तर त्यो ल्याङ्ग्वेजलाई तपाईँले ठुलो इस्यु चाहिँ बनाउनु हुँदैन। ल्याङ्ग्वेज एकदमै सजिलो हुन्छ, यदि तपाईँले चाहनुभयो भने, सिक्न चाहनुभयो भने एकदमै ल्याङ्ग्वेजलाई चाहिँ कन्सिडर गर्नुहोला र ल्याङ्ग्वेज सिक्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने धेरै जसो भ्युवर्सहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने सब्सक्राइब गर्न कन्सिडर गर्नुहोला र welcome to our YouTube channel Nepali in Spain. तपाईँलाई फाइदाजनक भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। Don't forget to subscribe, share, comment and follow.